यो नयाँ पुल 318 मिटर लम्बाइको 4 लेनको नेपालको पहिलो पुलै हो। हामीले 4 लेन गाडी कुद्ने यति लामो पुल यो पहिलोचोटि निर्माण गरिराखेका छौँ। र यो पुलको विशेषता के हो भने यो डिजाइन बिल्ड कन्ट्र्याक्ट हो। यसमा नेपाल सरकारले एउटा चाहिँ तपाईँको थियोरिटिकल डिजाइन गरेपछि यो कन्ट्र्याक्टरले आफैले डिजाइन गरेको हो। यसको डिजाइनको सम्पूर्ण जिम्मेवारी कन्ट्र्याक्टरकै हो। यो डिजाइनको टोटल्ली पछिसम्म उहाँहरूको जिम्मेवारी हुन्छ। यसको मर्मत सम्भार अवधि 5 वर्ष हो र यसको हाम्रो सम्झौता रकम भनेको 1 अर्ब 21 करोड समथिङ यसको सम्झौता रकम हो। र यसमा यो पुलको अहिलेसम्म हामीले भन्दाखेरि 71% यसको फाइनेन्सियल प्रगति भएको छ, भुक्तानी भइसकेका छ। र भौतिक रूपमा हामीले हेर्दाखेरि यसमा चाहिँ 6 स्प्यान छ। यो पुलको टोटल 6 स्प्यान हो, 6वटा पुल छ यहाँ स्प्यान। 6 स्प्यानमा चाहिँ 4 स्प्यान भनेको हाम्रो आरसिसी यो बक्स गर्डर हो र बाँकी रहेको बिचको 2 स्प्यान भनेको नेटवर्क आर्च ब्रिज हो, जुन हामीले काठमाडौँ बिजी बजारमा देखिरहेको छौँ। त्यस्तै डिजाइनको बिचमा चाहिँ नेटवर्क आर्च ब्रिज र यो एकदम एस्थेटिकल्ली ब्युटिफुल राम्रो पनि। अब एक किसिमले भन्दाखेरि नेपालमा 4 लेनको पहिलो पुल हो। यसले नेपाली प्राविधिकलाई पनि यसको निर्माण पश्चात चाहिँ हामीलाई पनि एकदम आत्मविश्वास बढ्ने यस्तो खाले डिजाइनहरूमा पहिला पहिला हामीले 2-2 लेनको दुई दुईवटा पुल बनाइरहेको थियौँ भने अहिले 4 लेनको पुल नेपाली निर्माण व्यवसायीले नै डिजाइन गरेर बनाइरहेको छ। र यसको हामीले समयको कुरा गरौँ भने यो 7 सेप्टेम्बर 2021मा 2022मा सम्झौता भएको र 6 सेप्टेम्बर 2025मा यसको टाइम सकिँदैछ भनेको। अब यो पुल डिजाइन भएको सम्झौता भएको 13 महिनापछि बल्ल यसको डिजाइन एप्रुभल भएको हो। 13 महिनापछि डिजाइन एप्रुभल हुँदा हुँदै पनि आजको दिनमा 71% प्रगति भनेको चाहिँ उहाँहरूको वास्तवमै एकदम प्रशंसा योग्य प्रगति छ। र विविध कारण हाम्रो अहिले मनसुन सिजन आइसक्यो भएर हामीले बिचमा खोलाको बहावहरू बढ्ने, टेकाहरू बगाउने भए भएर चाहिँ यो बिचको स्प्यानको काम यो मनसुन सकिएपछि मात्र हामी गर्न सक्छौँ। र मनसुन सकिसकेपछि निर्माण व्यवसायीले पेस गरेको कार्यतालिका अनुसार उहाँहरूले 3 देखि 4 महिनामा बिचको 2 स्प्यान सक्छु भनेर हामीलाई भन्नुभएको छ। यो अर्थमा अब अर्को साल मङ्सिर पुसमा या पुस माघमा हामीले फेब्रुअरीसम्ममा चाहिँ यो पुल पुरा रूपमा डिजाइन सम्पन्न हुने चाहिँ हामीले आश लिएका छौँ।